OMG साम्बा साम्बा साम्बा। दर्शकबिन, आज तपाईँहरूले साबित्रा भन्डारी साम्बाको खेल हेर्नुभयो कि हेर्नु भएन? जुन अस्ट्रेलियामा भइरहेको निन्जा वुमन लिग चाहिँ अहिले साबित्रा भन्डारी साम्बाको टिम यानि कि वेलिङटन फोनिक्सले खेल खेलिरहेको छ। साबित्रा भन्डारी साम्बाले यस्तो खेल खेलिरहेको छ कि संसारै चकित परिरहेको छ। तपाईँहरूले यदि खेल हेर्नुभयो भने त्यो खेलैभरि अब अस्ट्रेलियाको ठाउँमा साम्बा साम्बा साम्बाको नामले स्टेडियम नै गुन्जिरहेको तपाईँहरूले सुन्नुभयो होला। साबित्रा साम्बाको क्रेज अब नेपालमा मात्र होइन, संसारभर चलिसकेको छ भन्दाखेरि पनि फरक पर्दैन। दर्शकबिन, साबित्रा भन्डारी साम्बा तिनै खेलाडी हुन् जसले चाहिँ नेपाल मात्र नभएर दक्षिण एसियाकै हाइएस्ट गोल स्कोररको नाम राखेको छ। अब त उनी विश्वमै चाहिँ यस्तो खेलाडी बन्ने भएको छ, हामीले सोचेको पनि छैनौँ। अब उनले अस्ट्रेलिया होइन, अब हरेक युरोपेली लिगले चाहिँ उनलाई फलो गर्ने भएको छ। युरोपेली क्लब, युरोपेली लिग, युरोपेली खेलाडीले उनलाई ब्याक टु ब्याक फलो गर्छ, यो ग्यारेन्टी तपाईँले लेखेर राख्दा हुन्छ। दर्शकबिन, आज साबित्रा भन्डारी साम्बाको टिम यानि कि वेलिङटन फोनिक्सले वेस्टर्न सिडनीसँग खेल खेलेको थियो। वेस्टर्न सिडनीसँगको खेलमा साबित्रा भन्डारी साम्बाको टिम यानि कि वेलिङटन फोनिक्सले 3-0 को फराकिलो जित निकाल्यो। यो सँगै साबित्रा भन्डारी साम्बाको टिमले महत्त्वपूर्ण 3 अङ्क पनि बटुलेको छ। दर्शकबिन, साबित्रा भन्डारी साम्बाको आज एक गोल रह्यो उनको नाममा, बाँकी 2 गोल उनकै असिस्ट थियो। भनेपछि अब साबित्रा भन्डारी साम्बा कति इम्पोर्टेन्ट रहेछ वेलिङटन फोनिक्सको भन्ने कुरा चाहिँ यहीँबाट बुझिन्छ। साबित्रा भन्डारी साम्बा केही समय अगाडि मात्रै घाइते भएकी थिइन्, जसको कारणले उनले लगभग 3 खेल, 2 खेल त लगातार गुमाइन् र 3 खेलको उनले चाहिँ एक खेल खेल्दाखेरि पनि बिचमा उनी रिटर्न हुनु पर्यो। त्यसपछि उनको टिम पनि पराजित हुन पुगेको थियो। तर साबित्रा साम्बाको कमब्याक हेर्नुहोस् न, लगातार खेल जितेको छ। अघिल्लो खेलमा पनि साबित्रा भन्डारी साम्बाको टिमले 7-0 को फराकिलो जित निकालेको थियो भने यो आजको एकदमै महत्त्वपूर्ण खेल पनि 3-0 ले जितेको छ। ओ my God, amazing. जे होस्, हामीले चाहिँ गर्व गर्ने लायक बनाउँछ साबित्रा भन्डारी साम्बाले। यो सँगै नेपालीको शिर उच्च बनाइरहेको छ वेल डन चेली भनेर चाहिँ भन्न चाहन्छु। तपाईँहरूलाई के लाग्छ साथीहरू साबित्रा भन्डारी साम्बाको बारेमा? तपाईँहरूलाई लागेको कुरा चाहिँ जस्तो चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।